भारत पाकिस्तान तनाव उच्च बिन्दुमा, युद्धको तयारीमा भारत, सीमामा पाकिस्तानको ब्यालिस्टिक परीक्षण, सङ्कटमा नेपाल पनि। पहलगाम नरसंहारपछि भारत र पाकिस्तान सम्बन्ध विस्फोटको चरम स्थितिमा आइपुगेको छ। पाकिस्तानले सीमामा ब्यालिस्टिक परीक्षण नै सुरु गरिसकेपछि भारतले भने युद्ध रणनीति रचिरहेको छ। अब बुझ्न सकिन्छ कि यो संसार अझै शान्त छैन। शक्तिशाली राष्ट्रहरू अझै युद्धको तयारी गर्दैछन्। हाम्रै छेउको महाशक्ति अब विस्फोट गर्ने वा हुने संघारमा आइपुगेको छ। सीमामा 10 दिनदेखि लगातार गोलीबारी भइरहेपछि निर्दोषहरू बम, बन्दुक र बारुदको शिकारमा सधैँका लागि अस्ताएका छन्। यो पटक रगत बग्यो पहलगाममा। रगत त पाकिस्तानी आतंककारीले बगाए, तर नेपालीको पनि ज्यान गयो। अब प्रश्न उठ्छ, भारत चुप लाग्छ कि उठ्छ? आज प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय सेनाका प्रमुख बीच लामै गोप्य छलफल भयो र भारत पनि अब युद्धको अन्तिम मोडमा आइपुगेको निष्कर्ष निस्कियो। युद्धको नारा अब केवल भाषणमा सीमित र यदि भोलि बिहान भारत र पाकिस्तान बीच युद्ध सुरु भयो भने नेपाल कुन मोर्चामा हुनेछ? हामी कुन सासका साथ बाँचिरहेका हुनेछौँ? के बन्द हुनेछ हाम्रो पेट्रोल पम्प? के फर्कनेछन् लाखौं नेपाली मजदुरहरू? र के आउनेछन् शरणार्थी लहर हाम्रो देशमा? युद्ध सकिनेछ या इतिहास फेरि लेखिनेछ? दशकौंदेखि भारत र पाकिस्तानको दुश्मनी अब फेरि युद्धको संघारमा उभिएको छ। काश्मीर आतंकवाद, सीमाना सबै मुद्दा एकैपटक चर्किएको छ। सिन्धु नदीको पानी पाकिस्तानमा बग्नै छोडेको छ। तर यो युद्ध केवल दुई देशबीच सीमित हुँदैन। यो युद्ध सिधै नेपालको घर आँगनसम्म आइपुग्छ, किनभने हामीसँग खुल्ला सीमा, निर्भरता र साझा भविष्य छ। 2025 को अप्रिल महिनामा भारत प्रशासित जम्मू कश्मीरको पहलगाम पर्यटकहरूको गन्तव्य, तर त्यो दिन बम र बन्दुकको भुमरी बन्यो। 26 जना मारिए, एकजना नेपाली युवा सुदीप नेउपाने पनि शहीद भए। आतंकी हमलापछि भारतको आकाशमा क्रोध घुम्न थाल्यो र पाकिस्तानतर्फ औँला ठडिन थाल्यो। यो हमला केवल भारत विरुद्ध थिएन, यो हमला सम्पूर्ण मानवता र नेपाल जस्ता मित्र राष्ट्रहरूमाथिको आक्रमण पनि थियो। जात, धर्म र देश सोधी सोधी मार्नु भनेको कुन हदसम्मको मानवता वा दानवता थियो? उता पाकिस्तानको भूमिकामा आतंकको कारखाना फेरि सक्रिय भएको छ। घटनाको अनुसन्धानले देखाउँछ यो हमला आईएसआई र पाकिस्तान आधारित संगठनहरूको सहकार्यमा भएको थियो। जैश ए मोहम्मद, लस्कर ए तैयबा यी नामहरू आतंकको पर्यायवाची भइसकेका छन्। पाकिस्तान फेरि पुरानै रणनीतिमा फर्किएको देखिन्छ। सिधा युद्ध होइन, छाया युद्ध। तर भारत अब त्यो छायालाई चिर्न तयार देखिएको छ। यसैबीच भारतले प्रतिक्रिया दिएको छ, सर्जिकल स्ट्राइक वा फुल फ्लेज युद्ध। भारत चुप लागेन। वायुसेना प्रमुखले प्रधानमन्त्री मोदीसँग आकस्मिक भेट गरे। सैन्य तयारी, खुफिया विश्लेषण र रणनीतिक आक्रमणको योजना सुरु भयो। एलओसी लाइन अफ कन्ट्रोलमा सेना सक्रिय छ। सर्वेलेन्स ड्रोन्स, कम्ब्याट एयरक्राफ्ट तयारीमा छन्। यो युद्ध घोषणा नभएको युद्ध हो, तर तयारी भने भयानक युद्ध स्तरको हो। यो युद्धमा भारत अब चुप लाग्ने देखिँदैन, तर बुद्धिमानीपूर्वक विस्फोट भने गर्ने देखिएको छ। प्रधानमन्त्री मोदीले रणनीति बनाएका छन्। धैर्य र प्रतिशोध सँगसँगै पाकिस्तानमाथि हमला। नरेन्द्र मोदी नेतृत्वले विगतमा पनि देखाइसकेको छ। उरी हमलापछि सर्जिकल स्ट्राइक, पुलवामा हमलापछि एयर स्ट्राइक, यसपटक पनि सबुत सङ्कलन, समर्थन निर्माण अनि प्रतिशोधको बाटोमा अघि बढिरहेको छ। भारत शेर देखिएको छ, तर संयमित शेर। जब एकपटक हमला गर्छ तब इतिहासले सम्झिने गरी हमलाको दाउमा रहेर लड्ने योजना बुनिरहेको छ। तर यो युद्ध नेपालका लागि खतरा बन्न सक्छ। एक, आपूर्ति सङ्कट। भारतबाट आउने पेट्रोलियम, खाद्यान्न, औषधि बन्द हुने सम्भावना प्रबल छ। कालोबजारी, महँगी, सार्वजनिक सेवाहरू ठप्प हुनेछन्। दुई, नेपाली श्रमिक र गोर्खा सैनिकहरू सङ्कटमा। भारतमा काम गर्ने लाखौं नेपालीहरू र भारतीय सेनामा रहेका गोर्खा सैनिकहरू प्रत्यक्ष युद्धको मोर्चामा फस्ने खतरा। तीन, शरणार्थी सङ्कट। उत्तर भारतबाट विस्थापित जनता नेपाल छिर्न सक्छन्। सुरक्षा चुनौती, आतंकवादी घुसपैठको जोखिम। चार, कूटनीतिक दबाव। भारत समर्थन गर्छ कि तटस्थ रहन्छ? भारत दबाव दिनेछ, पाकिस्तानले चुप लाग्न आग्रह गर्नेछ। नेपाल कूटनीतिक सङ्कटकालको मोडमा पुग्नेछ। पाँच, सुरक्षा सङ्कट। नेपाल आतंकको ट्रान्जिट बन्ने खतरा। पाकिस्तानी नेटवर्कहरूले नेपाललाई प्रयोग गर्न सक्छन्। फेक पासपोर्ट, नेपाली भूमिबाट भारतमा घुसपैठ, नेपालमा अन्तर्राष्ट्रिय निगरानी बढ्नेछ। अब नेपाल सरकार निदाएर बस्ने बेला होइन, तुरुन्त सुरक्षा निकायलाई सतर्क बनाउनुपर्छ। भारतसँग उच्चस्तरीय समन्वय गर्नुपर्छ। आन्तरिक आतंक प्रतिरोध नीति बनाउनु।
पर्छ। मिडिया, जनता, सरकार सबै मिलेर शान्ति र चेतनाको आवाज उठाउनुपर्छ। संसार एकचोटि फेरि युद्धको मुखमा छ। पहिले रुस युक्रेन, अहिले भारत पाकिस्तान। नेपाल शान्तिप्रिय देश हो, तर छिमेकी जल्दा आफ्नै घर तापिन्छ। सुदीपको रगतको सन्देश छ, शान्तिको नाममा चुप लाग्नु अलग कुरा हो, राष्ट्रको अस्मिता मिचिँदा पनि बोल्न नसक्नु अर्को। नेपालले युद्ध चाहन सक्ने शक्ति यसै पनि कमजोर छ, तर युद्ध भयो भने नेपाल सचेत हुनुपर्छ, तटस्थ रहनुपर्छ, तर राष्ट्रहितमा निर्णय लिन सक्नुपर्छ। अब केवल हेरेर बस्ने होइन, तयारी गरेर बस्ने समय हो। यो केवल भारतको युद्ध होइन, नेपालमाथि बज्रिन सक्ने वज्रपात पनि हो। यो सम्पूर्ण क्षेत्रको भविष्य निर्माण गर्ने मोड हो। नेपाल तयार छ कि छैन, अब निर्णय तपाईँ र हाम्रो हो। भारत पाकिस्तान तनाव उच्च बिन्दुमा, युद्धको तयारीमा भारत, सीमामा पाकिस्तानको ब्यालिस्टिक परीक्षण, संकटमा नेपाल पनि। पहलगाम नरसंहारपछि भारत र पाकिस्तान सम्बन्ध विस्फोटको चरम स्थितिमा आइपुगेको छ। पाकिस्तानले सीमामा ब्यालिस्टिक परीक्षण नै सुरु गरिसकेपछि भारतले भने युद्ध रणनीति रचिरहेको छ। अब बुझ्न सकिन्छ कि यो संसार अझै शान्त छैन। शक्तिशाली राष्ट्रहरू अझै युद्धको तयारी गर्दैछन्। हाम्रै छेउको महाशक्ति अब विस्फोट गर्ने वा हुने संघारमा आइपुगेको छ। सीमामा 10 दिनदेखि लगातार गोलीबारी भइरहेपछि निर्दोषहरू बम, बन्दुक र बारुदको शिकारमा सधैँका लागि अस्ताएका छन्। यो पटक रगत बग्यो पहलगाममा। रगत त पाकिस्तानी आतंककारीले बगाए, तर नेपालीको पनि ज्यान गयो। अब प्रश्न उठ्छ, भारत चुप लाग्छ कि उठ्छ? आज प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय सेनाका प्रमुख बीच लामै गोप्य छलफल भयो र भारत पनि अब युद्धको अन्तिम मोडमा आइपुगेको निष्कर्ष निस्कियो। युद्धको नारा अब केवल भाषणमा सीमित र यदि भोलि बिहान भारत र पाकिस्तान बीच युद्ध सुरु भयो भने नेपाल कुन मोर्चामा हुनेछ? हामी कुन सासका साथ बाँचिरहेका हुनेछौँ? के बन्द हुनेछ हाम्रो पेट्रोल पम्प? के फर्कनेछन् लाखौं नेपाली मजदुरहरू? र के आउनेछन् शरणार्थी लहर हाम्रो देशमा? युद्ध सकिनेछ या इतिहास फेरि लेखिनेछ? दशकौंदेखि भारत र पाकिस्तानको दुश्मनी अब फेरि युद्धको संघारमा उभिएको छ। काश्मीर, आतंकवाद, सिमाना सबै मुद्दा एकैपटक चर्किएको छ। सिन्धु नदीको पानी पाकिस्तानमा बग्नै छोडेको छ। तर यो युद्ध केवल दुई देशबीच सीमित हुँदैन। यो युद्ध सिधै नेपालको घर आँगनसम्म आइपुग्छ, किनभने हामीसँग खुल्ला सीमा, निर्भरता र साझा भविष्य छ। 2025 को अप्रिल महिनामा भारत प्रशासित जम्मू कश्मीरको पहलगाम पर्यटकहरूको गन्तव्य, तर त्यो दिन बम र बन्दुकको भुमरी बन्यो। 26 जना मारिए, एकजना नेपाली युवा सुदीप न्यौपाने पनि शहीद भए। आतंकी हमलापछि भारतको आकाशमा क्रोध घुम्न थाल्यो र पाकिस्तानतर्फ औँला ठडिन थाल्यो। यो हमला केवल भारत विरुद्ध थिएन, यो हमला सम्पूर्ण मानवता र नेपाल जस्ता मित्र राष्ट्रहरूमाथिको आक्रमण पनि थियो। जात, धर्म र देश सोधी सोधी मार्नु भनेको कुन हदसम्मको मानवता वा दानवता थियो? उता पाकिस्तानको भूमिकामा आतंकको कारखाना फेरि सक्रिय भएको छ। घटनाको अनुसन्धानले देखाउँछ यो हमला आईएसआई र पाकिस्तान आधारित संगठनहरूको सहकार्यमा भएको थियो। जैश ए मोहम्मद, लस्कर ए तैयबा यी नामहरू आतंकको पर्यायवाची भइसकेका छन्। पाकिस्तान फेरि पुरानै रणनीतिमा फर्किएको देखिन्छ। सिधा युद्ध होइन, छाया युद्ध। तर भारत अब त्यो छायालाई चिर्न तयार देखिएको छ। यसैबीच भारतले प्रतिक्रिया दिएको छ, सर्जिकल स्ट्राइक वा फुल फ्लेज युद्ध। भारत चुप लागेन। वायुसेना प्रमुखले प्रधानमन्त्री मोदीसँग आकस्मिक भेट गरे। सैन्य तयारी, खुफिया विश्लेषण र रणनीतिक आक्रमणको योजना सुरु भयो। एलओसी लाइन अफ कन्ट्रोलमा सेना सक्रिय छ। सर्वेलेन्स ड्रोन्स, कम्ब्याट एयरक्राफ्ट तयारीमा छन्। यो युद्ध घोषणा नभएको युद्ध हो, तर तयारी भने भयानक युद्ध स्तरको हो। यो युद्धमा भारत अब चुप लाग्ने देखिँदैन, तर बुद्धिमानीपूर्वक विस्फोट भने गर्ने देखिएको छ। प्रधानमन्त्री मोदीले रणनीति बनाएका छन्। धैर्य र प्रतिशोध सँगसँगै पाकिस्तानमाथि हमला। नरेन्द्र मोदी नेतृत्वले विगतमा पनि देखाइसकेको छ। उरी हमलापछि सर्जिकल स्ट्राइक, पुलवामा हमलापछि एयर स्ट्राइक, यसपटक पनि सबुत सङ्कलन, समर्थन निर्माण अनि प्रतिशोधको बाटोमा अघि बढिरहेको छ। भारत शेर देखिएको छ, तर संयमित शेर। जब एकपटक हमला गर्छ तब इतिहासले सम्झिने गरी हमलाको दाउमा रहेर लड्ने योजना बुनिरहेको छ। तर यो युद्ध नेपालका लागि खतरा बन्न सक्छ। एक, आपूर्ति सङ्कट। भारतबाट आउने पेट्रोलियम, खाद्यान्न, औषधि बन्द हुने सम्भावना प्रबल छ। कालोबजारी, महँगी, सार्वजनिक सेवाहरू ठप्प हुनेछन्। 2. नेपाली श्रमिक र गोर्खा सैनिकहरू सङ्कटमा। भारतमा काम गर्ने लाखौं नेपालीहरू र भारतीय सेनामा रहेका गोर्खा सैनिकहरू प्रत्यक्ष युद्धको मोर्चामा फस्ने खतरा। 3. शरणार्थी सङ्कट। उत्तर भारतबाट विस्थापित जनता नेपाल छिर्न सक्छन्। सुरक्षा चुनौती, आतंकवादी घुसपैठको जोखिम। 4. कूटनीतिक दबाव। भारत समर्थन गर्छ कि तटस्थ रहन्छ? भारत दबाब दिनेछ, पाकिस्तानले चुप लाग्न आग्रह गर्नेछ। नेपाल कूटनीतिक सङ्कटकालको मोडमा पुग्नेछ। 5. सुरक्षा सङ्कट। नेपाल आतंकको ट्रान्जिट बन्ने खतरा। पाकिस्तानी नेटवर्कहरूले नेपाललाई प्रयोग गर्न सक्छन्। फेक पासपोर्ट, नेपाली भूमिबाट भारतमा घुसपैठ। नेपालमा अन्तर्राष्ट्रिय निगरानी बढ्नेछ। अब नेपाल सरकार निदाएर बस्ने बेला होइन, तुरुन्त सुरक्षा निकायलाई सतर्क बनाउनुपर्छ। भारतसँग उच्चस्तरीय समन्वय गर्नुपर्छ। आन्तरिक आतंक प्रतिरोध नीति बनाउनुपर्छ। मिडिया, जनता, सरकार सबै मिलेर शान्ति र चेतनाको आवाज उठाउनुपर्छ। संसार एकचोटि फेरि युद्धको मुखमा छ। पहिले रुस युक्रेन, अहिले भारत पाकिस्तान। नेपाल शान्तिप्रिय देश हो, तर छिमेकी जल्दा आफ्नै घर तापिन्छ। सुदीपको रगतको सन्देश छ, शान्तिको नाममा चुप लाग्नु अलग कुरा हो, राष्ट्रको अस्मिता मिचिँदा पनि बोल्न नसक्नु अर्को। नेपालले युद्ध चाहन सक्ने शक्ति यसै पनि कमजोर छ, तर युद्ध भयो भने नेपाल सचेत हुनुपर्छ, तटस्थ रहनुपर्छ, तर राष्ट्रहितमा निर्णय लिन सक्नुपर्छ। अब केवल हेरेर बस्ने होइन, तयारी गरेर बस्ने समय हो। यो केवल भारतको युद्ध होइन, नेपालमाथि बज्रिन सक्ने वज्रपात पनि हो। यो सम्पूर्ण क्षेत्रको भविष्य निर्माण गर्ने मोड हो। नेपाल तयार छ कि छैन, अब निर्णय तपाईँ र हाम्रो हो।